नागरिकमा श्रमको सम्मान गर्ने बानीको विकास हुनेछ भने र रोजगारदातालाई योग्य जनशक्तिको उपलब्धता सुनिश्चित हुनेछ। यसै प्लेटफर्ममा सफलताका कथाहरू पनि उपलब्ध हुनेछन्, जसले राष्ट्र निर्माणमा सहयोगी भूमिका निर्वाह गर्नेछ। श्रम रोजगारीका सबै अवसर आम नागरिकसम्म पुग्नुपर्दछ। वैदेशिक रोजगारमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने भएको छ। श्रम बजारको विकास गर्न तालिम होस् वा उद्यमशीलता विकास होस् या सहुलियतपूर्ण कर्जाहरू हुन्, सरकारले उपलब्ध गराउने सबै श्रम तथा रोजगार सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउनका लागि र श्रम रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवाहरूलाई सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संसार पोर्टल मन्त्रालयले विकास गरेको छ। यसलाई निकट भविष्यमा नागरिक एपमा आबद्ध गरी सम्पूर्ण जनतासँगको पहुँच अभिवृद्धि गर्न समेत निर्देशन गर्दछु। जब सिपमूलक जनशक्ति रोजगारीमा जोडिन्छ, समृद्ध नेपाल त्यति बेला सम्भव हुन्छ, सुखी नेपाली त्यति बेला सम्भव हुन्छ जति बेला श्रमिकको कल्याण, महिलाको आत्मनिर्भरता र त्यसले निरन्तरता प्राप्त गर्दछ। श्रम संसार यही राष्ट्रिय दृष्टिकोणको डिजिटल अभ्यास हो, जहाँ सरकार निजी क्षेत्र र जनतालाई जोड्ने पुलको रूपमा काम गर्दछ। यसको प्रभावकारिताको लागि जनताको प्रतिबद्धता, श्रमिक, महिला र युवाको रोजगार सुरक्षामा जोड दिनु आवश्यकता पर्दछ। सिपमूलक तालिम, संस्कृतिको विकास र विस्तार मार्फत दिगो रोजगारीको प्रवर्तन सम्भव हुनेछ।
श्रमिकहरूको सम्मान, पेशागत हकहितको विषयमा श्रमिक आन्दोलनलाई सक्षम र श्रमिक मैत्री बनाउन नेपाल ट्रेड युनियन काङ्ग्रेसले खेलेको भूमिका अत्यन्तै प्रशंसनीय छ। विराटनगर जुट मिलको श्रमिक आन्दोलनदेखि अहिलेसम्म आउँदा हरेक राजनीतिक र अधिकार प्राप्तिका लागि आन्दोलनमा श्रमिकहरूको महत्त्वपूर्ण सहभागिता हुँदै आएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नै श्रमिक अधिकार र राजनीतिक अधिकारको पक्षमा आफूलाई बलियो रूपमा उभ्याउँदै आएको छ। लोकतन्त्रमा सबै श्रमिकको अधिकार सुनिश्चित हुन्छ भन्ने विषय प्रश्न नै छ। नेपाली काङ्ग्रेस नै श्रमिक अधिकार दिलाउने पक्षमा सदैव अग्रस्थानमा छ। नेपालको संविधानले रोजगारी र श्रमको हक र उचित पारिश्रमिक एवं योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गरेको छ। यसअनुसार श्रम ऐन, ट्रेड युनियन ऐन लगायतका कानुनहरू नेपाली काङ्ग्रेसको सरकार भएकै बेलामा आएका हुन्। म प्रधानमन्त्री भएको समयमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन पारित भएको पनि हो। सामाजिक सुरक्षाले श्रमिकहरूको आफ्नो सम्मान गर्दै भविष्यको पनि सुनिश्चित गर्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूले माग गरे अनुसार अब हामीले असङ्गठित श्रमिकहरू पहिचान गरी पञ्जीकरणका लागि स्थानीय तहमा श्रम डेस्क राख्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउन सरकारतर्फबाट पहल गर्नु आवश्यक छ। स्वदेशमै रोजगारी सिर्जना गरी युवा शक्ति स्वदेशमै रहने र आफ्नै देशमा ज्ञान सिप वृद्धिको विकास र लगानी गर्ने वातावरण गराएर समृद्ध नेपालको हाम्रो सपना पुरा गर्नु छ। त्यसैले पनि श्रमिकहरूलाई पूर्ण अधिकार सम्पन्न बनाएर रोजगारमा वृद्धि गर्ने गरी सरकारको नीति तथा कार्यक्रम तथा नयाँ बजेट ल्याउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ।